वाइड स्क्रिन मिडियाको प्रस्तुति हास्य टेली श्रृङ्खला।
कहिले हाँसो कहिले आँसु के भएको यो ऐ, दुःख पीडा बिर्सिएर हाँस्ने दिन खै। कहिले हाँसो कहिले आँसु के भएको यो ऐ, दुःख पीडा बिर्सिएर हाँस्ने दिन खै। लैबरी लै लै। नेता मन्त्री कर्मचारी सधैँ आफ्नो तालमा, भ्रष्टाचारी परे हुन्थ्यो कानुनको जालमा। है नेता मन्त्री कर्मचारी सधैँ आफ्नो तालमा, भ्रष्टाचारी परे हुन्थ्यो कानुनको जालमा। ऊर्जाशील युवाहरू खाडीमा भोक भोकै, देश बनाउँछु भन्नेहरूले देश बनाएको खोइ, ओइ देश बनाएको खोइ। लैबरी लै लै, लैबरी लै लै, लैबरी लै लै, लैबरी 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 लै, लैबरी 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 लै, लैबरी लै, लैबरी लै।
के हो कान्छी, धारामा जाँदाखेरि पनि टाइट टाइट प्यान्ट, टी-सर्ट, जुत्ता लाएर राम्रै चिटिक्क बनेर हिँडेको त। बोयफ्रेन्डलाई बोलाएकी थिइस् कि क्या हो धारामै?
हे, होइन क्या। के हो भाउजू, तपाईँको नि आँखा रातो रातो छ नि, रातभरि सुत्न दिएन है क्या हो दर्शन दाइले?
ए, के के भन्छ, होइन क्या, लामखुट्टेले रातभरि।
ओ, लामखुट्टेले हो कि?
के के भन्छ? छ्या, यो पनि।
पानी नै रहेछ बस्न खोजेको त। पेट कटक्क काटेर मर्ने बेला भइसक्यो, के गर्ने बेला त? यो बुढी पानी लिन आउने आउँदैन, खुवाउने बेलामा होस पाउँदिनँ। खोर्सानी थोरै पिरो खुवाइनँ अलि, पानी खोको छैन, यहाँ पनि छैन। के गर्ने होला त? छिटो आयो हुन्थ्यो नि यो बुढी। ए, त्यो पनि पिरो खुवाएको। ए बुढी, पानी ल्याइस्, पानी ले, पानी।
ए, पानी चाहियो? ल्याउ पानी।
के गर्छ फेरि यो, के गर्छ? पानी लिन गएको हुन्छ, रित्तै गाडी लिएर आउँछस्?
आजबाट मलाई भरे मसेटले टोक्नु भएन, मलाई अरू कुरा थाहा छैन, बुझ्यौ? रातभरि मसेटले टोकेर सुत्न नपाएको कारणले पानी लिन जाँदा बाटोमा कम बेइज्जत हो मेरो। त्यो माथिल्ला गाउँकी त्यो सानी कान्छी छैन, त्यसले धरी जिस्काइ मलाई।
के भयो तँलाई चाहिँ फेरि? मान्छेलाई कस्तो गाह्रो भइसक्यो।
हेर बुढा, आजदेखि यो घरमा कि म बस्दिनँ कि लामखुट्टेहरू बस्दैनन्, कुरा बुझ्यौ?
थुक्क तेरो बुद्धि, यही लामखुट्टेको पछि कुदेर पो मरेको रहेछ। बुझेँ बुढी, मैले राम्रोसँग बुझेँ, मेरो पेट काटेर म मरिसकेँ नि, म मरिसकेँ।
अनि के पारा हो कोनि यिनको? यो लामखुट्टेले पनि नि गर्नुसम्म गर्ने क्या। अब टोक्ने ठाउँमा पनि टोकेकै छ, नटोक्ने ठाउँमा पनि टोकेकै छ। अब यहाँ पनि यो टोक्ने ठाउँ हो त? यसका बाजे यहाँ टोकेर मरेछ।
सतर्क, सतर्क भनेको गोडा फार। ल, ल, गोडा फार। सतर्क, गोडा फार। सतर्क, गोडा फार। सतर्क। ल, अब यो एक्सर्साइज गर्ने, यो अगाडि। 1, 2, 3, 4, 5, 6। ल, अब कम्मरमा हात लाउनु।
ए, नन्द काका, म एकछिन तपाईँको टोयलेट जान्छु ल, मर्ने बेला भयो।
जान त जाऊ, तर त्यो बुद्धेभित्र पसिरहेछ, जतिखेर नि त्यो निदाइरहन्छ। अब त्यसलाई उठाऊ अनि जाऊ।
ल काका, ल।
ल जाऊ। ल, अब एक।
ए बुद्ध बाबु, बुद्ध बाबु।
हजुर।
बाहिर निस्कि त छिटो, मलाई साह्रै गाह्रो परेको, कटक्क पेट काटेर मर्ने बेला भइसक्यो।
दुई। ल, अब यस्तो, एक, दुई।
बुद्धे! ए बुद्धे!
हजुर।
फेरि हजुर मात्रै भनेर मर्छ।
त्यहाँ सुतेको चाहिँ क्या हो? चाँडो बाहिर निस्किन मर्ने बेला भइसक्यो मलाई। कतिजनाको टोयलेट खोज्दै हिँड्नु। बुद्धे
हस् हस्।
हस् मात्रै भन्छ, निस्किँदैन फेरि।
ल सबैले कुरो बुझ्यौ? अब घरमा गएर सबैले यही एक्सर्साइज गर्ने, सधैँ गर्ने। ल आजलाई अब सबै घर जाने, लु जाऊ, छुट्टी, ल जाऊ है, बाबुलाई लैजाऊ, ल ल जाऊ सबैजना। ए के गरेर बसेको तिमी त्यहाँ? हँ, यहाँ आऊ।
मरिगएँ नि म, मरिगएँ।
अघि देख्यौ नि मैले बच्चा बच्चीलाई परेड गराएको हो, त्यस्तै सतर्क गोडा फार गर त्यहाँ तिम्रो पेटको सबै विकार निको हुन्छ।
गर्दिनँ म सतरे गोडाखाड दुनियाँ 10 तारिक गर्न लागेको छ। बरु जङ्गली युगमै फर्किने हो अब एकचोटिलाई, जे पर्ला पर्ला।
कस्तो मान्छे रहेछ।
आफूलाई भने चाहिँ लामखुट्टेले टोकेर रातभरि बर्बाद पार्ने, कोही चाहिँ मिसिन लगाएर लामखुट्टे भगाएर बस्ने।
त्यही त है, यसको झोल पनि पाएको भए कति राम्रो हुन्थ्यो है, माउ पनि बाछा पनि पाएको भए कति राम्रो हुन्थ्यो।
चोरेको सामानमा पनि माउ बाछा झोल सबै चाहिने।
गल्ती आए जस्तो छ, यसले त खल्ती सल्ती सबै सबै। ओए
छैन, कहाँदेखि
यो गाउँमा तिमीहरू जस्तो कुरौटे चोर को छ?
हो? छैन भनेको, चोरेको छैन भन्दैछु त।
शङ्का लागेर नि मैले पत्ता लाग्यो नि जाने ठिकै छ छैन।
चोरेको छैन भन्दैछु, दोष लाउँदो रहेछ।
काका यता सुन्नुहोस् त,
भन्नुहोस् त भतिजीज्यू,
यता बद्री मामाको घर कता होला?
बद्री मामा घर एकछिन है त। पहिला यसमा लाउने त्यो यसलाई त्यो के भन्छ त्यो भनिदिनु पर्यो, अनि म भन्छु।
ए यो यसलाई लिक्विड भन्छ, यसमा राख्नेलाई होइन। तपाईँले पसलमा लगेर देखाउनु भयो भने दिन्छन्।
ए यो देखायो भने दिन्छ हो।
अँ
त्यसो भएदेखि यो बाटो नछाडी जानु, त्यहाँ परपछि यस्तो दायाँ छिर्ने बाटो छ, दायाँ छिरेर यसो उक्लिनु, अनि त्यसबाट छेउमा एउटा ठुलो पक्का घर छ, पक्का घरसँगै जोडियो घर।
ए हजुर हस्।
ए साउजी,
हजुर हजुर ल
कहाँ पसल एक्लै छोडेर भित्र गएको तपाईँ पनि?
हजुर ल के चाहियो भन्नुहोस् त?
यो यसमा लाउने एउटा के हुन्छ र नि त, जो के हो कता हो?
त्यसलाई रिफिल भन्छ, रिफिल।
ए रिफिल, त्यो दिनु त एउटा।
हजुर हजुर। ए हस्, एकैछिन है, ल लिनुहोस्।
एहे, यो त गजबको हुँदो रहेछ त, हेर्न मिल्छ नि यो।
हजुर राम्रै छ। मिल्छ मिल्छ।
ओहो, झोल पो हुँदो रहेछ पानी जस्तो। अनि यसको कति हो?
100 रुपियाँ।
यस्तो जाऊ पानीको झोलको पनि 100 रुपियाँ। यो चाहिँदैन साउजी, राख्नु
ए त्यसो भए तपाईँ यो लानुहोस् ल, यो अलिअलि काम पनि चल्छ तपाईँलाई, ल लानुहोस्, पैसा पर्दैन, लानुहोस्।
हो। अलिअलि थोपो त छ नि त।
अँ चल। यस्तो लोभी छ कि के भन्ने।
झुल कसले लगायो त? बाले त मार्छ नि त झुल खोइ। मेरो झुल खोइ। बाले मार्छ नि त। बा, ए बा,
के हो?
झुल त हरायो।
के अरे
झुल हरायो भने के?
झुल हरायो भनेको?
अँ,
कसरी हराइस् झुल?
बारीमा म झुल ओढेर काम गर्दै थिएँ, कसले लगो लगो।
फुक्क तेरो बुद्धि, बारीमा पनि झुल ओढेर सुत्छन्?
अनि तपाईँले नै भने होइन त, सुत्दाखेरि जहिले पनि झुल ओढेर मात्रै सुत्नु भनेर। अब म बारीमा काम गरिरहेको थिएँ, अब गर्दा गर्दै कतिखेर निदाउँछु निदाउँछु भनेर थाहा नै थिएन मलाई। अनि मैले झुलो ओढेर काम गरिरहेको थिएँ, कसले लगो लगो भने बा।
तेरा बुद्धिमा किरा परेको मरा, तँलाई घरमा पो झुल ओढेर सुत भनेको त, बारीमा गएर झुल ओढेर सुत भनेको? के जन्मिएछ मरो जन्मिने भने जहाँ गयो त्यहीँ निदाएर मर्छ। अलक्षिणी मोराको बुद्धि सुद्धि छैन, जहिले दुःख दिन्छ। फुक्क मरा।
बा पनि जहिले कराई मात्रै रहनुहुन्छ, एकछिन आनन्दले सुत्न पनि नदिने के।
यहाँ मान्छेहरू बारीमा त झुल लाएर बस्दा रहेछन्, काम गर्दा रहेछन्, सुत्दा रहेछन्। अब हामीले बाटोमा लाउँदा झन् के होला र, हैन? अब 24 घन्टा लामखुट्टेबाट सुरक्षित।
ठिक छ, पानी परिरहेको छ, के गर्ने यार? यसो माछा मार्नु पाए नि हुन्थ्यो नि भने। कति बल्छीले मात्रै माछा मार्नु, जाल भए नि हुन्थ्यो नि।
हो, जाल भए त धेरै माछा मर्थ्यो नि। जालको ठाउँमा झुल भए पनि हुन्थ्यो, कहाँबाट पाउने सानो झुल?
कहाँबाट ल्याउनु त?
आफ्नो घरमा मच्छर मार्ने मसिन चोरी भएर कति दिनदेखि सुत्नै पाएको थिइनँ। अब यो झुल लगाएपछि त मजाले सुतिन्छ, भोलि 12 बजीसम्म सुत्छु म त। कति दिन भएको थियो आमा, चिलाएर नि मच्छर टोकेको नि, आमा खतरा हुन्थ्यो। अब त्यो म
ल ढुङ्गो त ब्यौता मिले जस्तो भयो त। ल जाऊ, ए यसलाई पनि लिएर जाउँ, बाटैमा सुत्छ के लिएर जाउँ, जाउँ।
कहाँ नि
माछा मार्नु।
मसँग बोलिराख्नु है।
हस् हस् हस्।
नमस्ते। अँ बद्री, यो बाटोमा झुल ओढेर गएको देख्यौ कसैलाई?
देखिनँ त नन्दे काका।
हेर न, त्यो बुद्धे मरो नि, बारीमा झुल ओढेर काम गर्दै रहेछ, काम गर्दा गर्दै त्यहीँ निदाएछ। झुल कसले लगो लगो। मलाई दुईटा कुरा मन पर्दैन, एउटा चोरेको, अर्काकी स्वास्नी हेरेको। यो कुरा ख्याल गर्ने, देखिस् भने मलाई भन्ने।
म भनिहाल्छु नि, बिर्सिँदैन।
मामा, ए मामा,
आउँदैछु। के हो भान्जी?
ए मामा, लामखुट्टेले टोकेर मार्नु लागेछ मलाई त घर पुऱ्याइदिनु, म त्यहाँ बस्दिनँ। त्यो लामखुट्टे अन्त
लामखुट्टे टोक्यो? के हो र? पखै, म एकैछिनमा आइहालेँ।
मामा के गर्न गएको फेरि?
आउँदैछु। यी हेर के लिएर आएको छु। अब हेर यो यहाँ टाँसेपछि छ नि, ल अब चाहिँ नि यहाँ हेर, यहाँ के लेखेको छ? लामखुट्टेज्यू हजुरलाई सख्त प्रवेश निषेध छ। अब यहाँका लामखुट्टेहरू भान्जी ट्रेनिङ प्राप्त, एजुकेटेड। अब यो पढेपछि छ नि सर तिमीलाई टोक्न आयो भने यहाँ यस्तो पढ्ने बित्तिकै फेरि फुर्र फर्केर जान्छ हेर। तँलाई हेर्दै हेर्दैनन्, एजुकेटेड एकदम। ल भान्जी आरामले सुत्नु है त। ल म पनि गएँ, मलाई पनि निद्रा लागिरहेको छ कि भान्जी, दिनभरिको थकान छ कि। ल सुत्नु है आनन्दले।
ए हुँगे, कहाँबाट ल्याइस् माछा? गजब खुवाइस् माछा त तैँले।
खोलाबाट ल्याएको नि बा, खोलाबाट।
ए
अनि बा झुल भेट्यो? झुल
भेटिन्छ झुल, खेत खेतमा लगेर झुल टाँगेर सुत्छस्, कसले लगो लगो।
अब के गर्ने त नि, भरे त लामखुट्टेले मारिहाल्छ नि।
मार्दैन मार्दैन, आज लामखुट्टे झुक्किनेवाला छ। तँ सधैँ झुल टाँगेर सुत्छस् भनेर यता लामखुट्टे आउँदै आउँदैन।
अब कसरी आउँदछ मच्छर धुप बालेपछि?
आउँदैन होइन अब?
अब आउँदैन, ढुक्कले सुत्दै हुन्छ।
ल
अन्त दुःख दिन्थ्यो मच्छरले, अब आनन्दले सुत्ने हो।
के हो धर्सु? मच्छरै मच्छर छ त।
त्यही त अलिक
त्यो लिक्विडको बास्ना पनि आउँदैन त, के हो? होइन के ल्यायो हौ तिमीले? त्यो डेट एक्सपायर भएको लिक्विड ल्यायो कि के ल्यायो? खोइ ल्याउ त हेरौँ।
एकछिन है,
चाम्नु चाम्नु छैन।
यही त हो नि।
तिमी लोभीले त पानी हाल्यौ कि क्या हो यसमा त? पानी नै जस्तो छ त यो त।
मनु, खासमा कुरो के भने नि, ले जा, यति भएपछि त मच्छर मरिहाल्छ नि त। अब कता हो त्यो फेरि? यो हो नि त दिमाग चाहिन्छ, दिमाग। 100 रुपियाँ किन खर्च गर्ने, यो भएपछि पुगिहाल्यो नि। अब यत्रो छ नि त। त्यसो गरेको हो नि त मनु।
भनेपछि आज पनि अब रातभरि मच्छरले टोकेर सुत्न नपाइने भयो होइन?
ठिकै छ, म ड्युटी बसेर यसो धपाइदिने काम चाहिँ गरौँला नि त।
बस्छौ ड्युटी। कस्तो कोच्यारो छ भनेको, के गरेको हौ त झाडीमा घसाएर
चर्पी गरिरहेको। तपाईँ चाहिँ कहाँ जानु लाग्यो नि?
मर्न जान लाग्यो, जान्छौ?
अहिले त म जाँदिनँ, मेरो एकछिन काम छ। तपाईँ एकछिन यहाँ कुर्दै गर्नु न, अनि सँगै जाउँला, हुँदैन?
थुक्क बच्यो मरिरहेको।
के गरेर
निदाउँदै चर्पी गरिरह।
अनि तैँले यताबाट मनुमाले गएको थिइस्?
अँ देखाएको थिएँ, मर्न एक्लै जानुभएको।
मर्न? अनि त रोकिनस्?
मैले एकछिन बस्नु सँगै जाउँला भने मान्नु नै भएन, खुइक्क जानुभयो।
लाइब्रेरी लै लै लाइब्रेरी लै लै लाइब्रेरी लै लै लाइब्रेरी लै लै लाइब्रेरी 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 लाई लाइब्रेरी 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 लाई। कहिले हाँसो कहिले आँसु के भएको यो ओए, दुःख पीडा बिर्सिएर हाँस्ने दिन खै। कहिले हाँसो कहिले आँसु के भएको यो ओए, दुःख पीडा बिर्सिएर हाँस्ने दिन खै। लाइब्रेरी लै लै लाइब्रेरी लै लै लाइब्रेरी लै लै। नेता मन्त्री कर्मचारी सधैँ आफ्नो तालमा, भ्रष्टाचारी परे हुन्थ्यो कानुनको जालमा। है नेता मन्त्री कर्मचारी सधैँ आफ्नो तालमा, भ्रष्टाचारी परे हुन्थ्यो कानुनको जालमा। ऊर्जाशील युवाहरू खाडीमा भोक भोकै, देश बनाउँछु भन्नेहरूले देश बनाएको खोइ, ओइ देश बनाएको खोइ। लाइब्रेरी लै लै लाइब्रेरी लै लै लाइब्रेरी लै लै लाइब्रेरी लाइब्रेरी लाई बरी लाई बरी लाई बरी